माधव नेपाललाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि विदेश मामिलाका ज्ञाता तथा राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
अब यो नेपालको लोकतान्त्रिक इतिहासमै पहिलोपल्ट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा भ्रष्टाचार मुद्दा दायर गर्यो। यो एक प्रकारले के भन्ने भनाइ छ भने नेपालमा अख्तियारले पनि साना माछाहरूलाई समात्छन्, ठुला माछाहरूलाई वास्ता गर्दैनन् भन्ने एउटा भाष्य थियो, त्यो चाहिँ तोडियो होइन सर? कसरी हेरिरहनु भएको छ?
होइन, अब संसारका धेरै देशमा चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख भएका मान्छेहरूलाई थुनिएको छ, कारवाही भएको छ, त्यो स्वाभाविक हो। अब अहिले उनले यो चाहिँ अभियोग लाग्यो, अख्तियारले मुद्दा दायर गर्यो। मुद्दा दायर गर्ने बित्तिकै अदालतको अन्तिम फैसला नआइहाल्छ, म भ्रष्टाचारी मानिँदैन, भ्रष्टाचारको आरोपित मात्रै हुन्। अब कानुनी उपचारको बाटो छँदैछ, अब हेर्दै जाउँ कानुन अदालतले के निर्णय दिन्छ होइन। तर यो चाहिँ एउटा राजनीतिक मान्छेलाई अहिलेसम्म उनी निष्कलङ्क भनेर चाहिँ भनेका थिए, एउटा प्रश्न चिन्ह उठ्यो उनको राजनीतिक चरित्रमा, यसले ठुलो एउटा धक्का चाहिँ दियो, धब्बा लाग्यो,
प्रश्न चिन्ह त उहाँ विरुद्ध यही विषयलाई लिएर केही समय अगाडि पनि उठेका थिए।
उठ्यो। जस्तो ललिता लिमास पनि उठेकै थियो होइन, यसले यो पनि उठ्यो। अब उहाँ जस्तो एउटा चाहिँ मान्छेलाई यो उठ्नु पनि एउटा उहाँको पोलिटिकल क्यारियरमा त त्यसले ठुलो धक्का दियो नि त।
अब यो पतञ्जलि योगपीठ तथा आयुर्वेदिक विद्यालयको नाममा यो जुन जग्गा खरिद बिक्री गरियो, यसमा अनियमितता भयो भन्नुहुन्छ कि भएन जस्तो लाग्छ?
होइन, भएको होला पक्कै पनि, त्यो त नीतिगत निर्णय भनेर क्याबिनेटले निर्णय गरेर हदबन्दीको जग्गा बेचिएको छ, भएको छैन।
यहाँको राय के छ सर?
त्यसमा अब माधव नेपालजीलाई थाहा छ छैन, उहाँले क्याबिनेट निर्णय गर्नुभयो त्यो अलग कुरा हो। तर यसमा केही पनि भएको छैन भन्ने कुरा होइन। पतञ्जलि जो छ बाबा रामदेव र बालकृष्णको, त्यो भारतमा पनि त्यो अलिकति कन्ट्रोभर्सियल नै संस्था हो होइन, पहिलेदेखि नै, अहिले मात्रै होइन, यहाँ पनि विवादमा आयो। यसमा भ्रष्टाचार पक्कै भएको छ, त्यसमा को को संलग्न छन्, कति छन् भन्ने कुरा मात्रै हो। त्यो चाहिँ के अरे यसमा के नै बिना आधार राजनीतिक पूर्वाग्रह मात्रै राखेर जो अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादीका नेताहरूले जो भनिरहेको छ नि, त्यो कुरा होइन। त्यसमा भ्रष्टाचार भएकै छ। अब भ्रष्टाचार जोसुकै भए पनि त्यसलाई कानुनको दायरामा ल्याउनै पर्छ, अदालतमा विश्वास गर्नु पर्यो। अनि के आफ्नो नेता हुने बित्तिकै चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने बित्तिकै राजनीतिक पूर्वाग्रह हुन्छ भन्ने पनि होइन। धेरै लामो समय चाहिँ यो अध्ययन अनुसन्धान भएर अख्तियारले मुद्दा दायर गरेको छ होइन। अब के अरे राजनीतिक पूर्वाग्रह भने त अदालतले फैसला गर्छ नि, अदालतको निर्णय आउँछ नि, अदालतमा त सप्रमाण पेश गर्दो, त्यतिकै त के अरे हचुवाको भरमा त्यहाँ अदालतले पूर्वाग्रह भन्दा मान्दैन, स्वतन्त्र न्यायालय छ। त्यसले गर्दा यसमा भ्रष्टाचार भएकै छ, कति मात्रामा भएको छ, कति भएको छ, कसरी भयो, त्यो कुरा अलग हो।
नीतिगत रूपमा अब प्रधानमन्त्रीको नाम जोडियो, अब उहाँ विरुद्ध चाहिँ यो छानबिनको दायरामा नै ल्याउनु पर्दैन भनेर यति बेला नेकपा यसको त्यो पार्टीहरूले त भनिरहेका छन्, पार्टीले त।
यो नीतिगत भ्रष्टाचारै हो नि। अनि छानबिनको दायरामा किनभने प्रधानमन्त्रीलाई कसरी उन्मुक्ति दिने त? अब के अरे तपाईँलाई चाहिँ राष्ट्रिय सभाले प्रश्न भनेकै छ, नीतिगत निर्णय भनेको के भनेर चाहिँ ऊ छ, त्यो संसदले पास गरेको छैन कि त्यो आम मान्छे, आम सबै जनतालाई त्यसले सरोकार राख्ने भए, सबैले त्यो सुविधा पाउने भए तपाईँलाई त्यसलाई नीतिगत कुरा हो। तर यो त एउटा व्यक्ति विशेषलाई फाइदा हुने पुगेको छ, एउटा व्यक्ति विशेषलाई, एउटा संस्थालाई फाइदा पुग्यो भने त त्यो नीतिगत भएन नि। त्यो त नीतिगत भनेको त त्यो निर्णयबाट तपाईँले पनि पाउने, मैले पनि पाउने, आम मान्छेले सेवा सुविधा पाउने भए एउटा नीतिगत कुरा हो। कसरी नीतिगत कुरा हुन्छ? करप्सन गर्ने जग्गा चाहिँ हदबन्दी कानुनलाई चाहिँ संशोधन गरेर कानुनभन्दा बाहिर चाहिँ उ गरेर चाहिँ जग्गा राख्न दिने, पछि त्यो जग्गालाई प्लटिङ गरेर बेच्ने, अनि कसरी नीतिगत हुन्छ? नीतिगत भनेर के ठुला प्रधानमन्त्रीले गरेको भ्रष्टाचार सबै नीतिगत भन्दै तर्किने त? त्यो त अनुसन्धानले बताउँछ। अब अदालतले त्यसो अनुसन्धानको आधारमा अदालतले फैसला गर्ने हो।
अब यो 2066 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकार हुँदै गर्दाखेरि त्यो जुन जग्गा खरिद बिक्री खरिद गर्ने भन्ने कुरा आयो। अब पछाडि काष्ठमण्डप भन्ने एउटा काष्ठमण्डप होम्स भन्ने एउटा कम्पनीलाई त्यो जग्गा बेच्नको लागि पनि त्यही नेतृत्वको सरकार, माधव कुमार नेतृत्वकै सरकारले चाहिँ बेच्ने पनि अनुमति दिएको रहेछ। भनेपछि उहाँ त नतानिने कुरा त हुँदैन होला त्यति गरिसके पछाडि भन्ने प्रश्न छ।
होइन, उहाँ एकदम पूर्ण त्यसमा पूर्ण सामेल हुनुहुन्छ। किन प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टन हो। त्यो क्याबिनेटले राम्रो नराम्रो जे निर्णय गर्छ, जे काम गर्छ, त्यसको रेस्पोन्स प्रधानमन्त्रीले जानुपर्छ। जस अब्जस दुइटै लिनुपर्छ। राम्रो काम गरेको भए पनि त्यो माधव नेपालजीले त्यो जस पाउनुहुन्छ, नराम्रो काम गरेको पनि जस उहाँले पाउँछ। त्यसले गर्दा उहाँले जिम्मेदारी लिनैपर्छ। म नैतिक जिम्मेदारीबाट म थाहा पाइनँ, मैले चाहिँ म के अरे नबेराउनु, नडराउनु, म इन्भल्भ छुइनँ भन्दा कसैले पत्याउनेवाला छैन।
त्यहाँ भ्रष्टाचार भएकै छ भने के उहाँ जेल जानुहुन्छ?
जानुहुन्छ त पर्सन एकदम, त्यसमा कुनै दुई मात्रै छैन नि।
उहाँ प्रमाणित भयो भने किन नजाने जेल?
होइन, नीतिगत रूपमा त्यो अनुमति दिने सिग्नेचर गरेकै भरमा जानुहुन्छ कि भ्रष्टाचार गरेको भन्ने आरोपै लाग्छ उहाँलाई
होइन, भ्रष्टाचार गरेको प्रमाणित हुनु पऱ्यो नि त, प्रमाणित भएपछि जान्छ नि।
प्रमाणित भएको खण्डमा।
प्रमाणित भएपछि खण्डमा जाने हो। त्यो त अदालतले व्याख्या गर्छ नि, नीतिगत भ्रष्टाचार के हो, नीतिगत नभएको के हो, त्यसमा उनको चलनता कति छ, यो त अदालतले भन्ने हो नि त। अहिले हामीले भन्नु त अनुमानको कुरा मात्रै, अख्तियारले त मुद्दा दायर गर, अब त्यसको छलफल हुन्छ, के अरे बहस हुन्छ, त्यो सरकारले आफ्नो तर्क राख्ला, उहाँका कानुनविदहरूले पनि आफ्नो ऊ राख्लान्, उहाँले पनि आफ्नो बयान दिनुहुन्छ होला। यी सबै कुराले निर्धारण गर्छ नि त। कानुनी प्रक्रियामा त भर्खर न गयो।
अब यो जसरी जुन प्रयोजनको लागि त्यो जग्गा लियो त्यो प्रयोजनको लागि त्यो जग्गा उपयोग गरिएन।
यो गिरिबन्धु जस्तै हो, हेर्नुहोस्, यो गिरिबन्धु
तर यहाँलाई मैले प्रश्न सोधेको उपभोग गरिएन, त्यो जुन कम्पनीलाई चाहिँ ती व्यक्तिहरूले काष्ठमण्डप होम्स भन्ने कम्पनीलाई जग्गा बेच्नको लागि त्यो अनुमति दियो होइन, त्यो कम्पनी पर्छ कि पर्दैन सर? कम्पनी त्यो दायरामा तानिन्छ कि तानिँदैन?
कम्पनी पर्छ नि, कम्पनी पर्छ। कम्पनीले त किन्नु के अरे नियम मिचेर कहाँ किन्न पाइन्छ त, किन्नुहुन्छ त। त्यो कम्पनीलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने। अब त्यसमा के गर्छ यसमा त म त भन्छु रामदेव र बालकृष्ण आचार्य पनि पतञ्जलीको जो छन् उनलाई पनि मुद्दा लाउनु पर्ने, किन उनीहरूलाई मुद्दा लाएनन्? अब त विदेशी नागरिक भएर हुन् कि, अब बालकृष्ण त नेपाली नागरिकै हुन्,
अध्यक्ष हुनुहुन्छ अहिले उहाँ त्यो पतञ्जलि संस्थाको, त्यो नेपालमा जुन जग्गा किनिएको छ त्यसको अध्यक्ष चाहिँ यति बेला बालकृष्ण आचार्य हुनुहुँदो रहेछ
उहाँलाई पनि मुद्दा लाउनुपर्छ, उहाँ पनि नेपाली नागरिक हो, तानिनुपर्छ नि उहाँले।
होइन? उहाँ पनि तानिएला, यो मुद्दा सुरु हुँदैछ अब बल्ल।
उहाँ पनि त्यसको मेन हर्ताकुर्ता त उहाँ पनि हो नि, उहाँलाई चाहिँ किन छुट दिने? बालकृष्णलाई किन गरे अख्तियारले मुद्दा दायर गरेन त्यो चाहिँ म जान्दिनँ, तर मुद्दाको कानुनको दायरामा चाहिँ आउनुपर्ने मान्छे त हुन् जस्तो लाग्छ मलाई। अब यसको कानुनी कुरा के छ, बिन्द बाधा त्यहाँ केही जटिलता छ कि त्यो म जान्दिनँ, कानुनको म ज्ञाता होइन, तर सामान्य एउटा नागरिकको हैसियतले भन्दा उनलाई पनि कानुनी कार्यमा मुद्दाको चाहिँ
होइन, माधव कुमार नेपाल जति तानिन्छन् त्यति त बालकृष्ण आचार्य पनि तानिन्छन्, प्रश्नै छ त सर।
तानिनुपर्ने हो। तर अहिलेसम्म किन सरकारले चाहिँ उनलाई तानेन, मुद्दा लाएन भन्ने कुरा हो।
ठ्याक्कै यहाँ प्रश्न कहाँ उठ्छ भने एउटा नागरिक, हामी जस्तो एउटा सर्वसाधारण नागरिकले पनि कता चाहिँ प्रश्न गर्न सोच्न दिमागमा भ्याउँछन् भने नि, जसरी एकजना प्रतिष्ठित व्यक्ति हो रामदेव भारतको, अब एक प्रकारले भन्ने भने भारतले त रामदेवलाई त संरक्षण गर्ला त्यो केसलाई लिएर, विवादित त उहाँ भारतमा पनि हुनुहुन्थ्यो त्यो घटना यो विद्यालयलाई।
होइन, धेरै धेरै कुरामा उनी विवादित छन्, उनको गुरु नि हराएका छन्, त्यसमै विवादित छन्। अनि एकजना राजीव दीक्षितको चाहिँ जो निधन भयो त्यसमा पनि उनी विवादमा तानिएकै छन्।
तर भारतले संरक्षण गर्ने आधार छ कि छैन उहाँलाई सर भन्नु त?
अब भारतले के गर्छ अहिले, अब बीजेपीको सरकार छ, उनी पनि बीजेपीसँग नजिक छन्। भारत सरकारको कुरा अलग हो, यो के अरे बालकृष्ण त नेपाली नागरिक हुन् नि त, हाम्रो नेपाली नागरिकलाई
होइन, उहाँसँग जोडिएको कारणले गर्दाखेरि संरक्षण गर्न सक्दैनन् भन्ने छ र भनेको छ बालकृष्णलाई पनि।
होइन। अब भारत सरकारले के गर्छ यसमा, होइन गर्ला भनेर अनुमान नगर्नु, ऊ नेपाली नागरिक हुन्।
बालकृष्णलाई पनि त संरक्षण गर्ला नि,
यहाँ कानुनको दायरामा ल्याउँदा भारतले चाहिँ बालकृष्णलाई बचाव गर्छ जस्तो मलाई लाग्दैन,
त्यस्तो तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन। उनी रामदेव त भारतीय नागरिक हुन् नि, उनको कुरा अलग हो, उनी भारतीय नागरिक हुन्, नेपाली नागरिक होइन।
त्यसो भए त रामदेव जो हुनुहुन्छ नि पतञ्जलीको संस्थापक,
बालकृष्ण नेपाली नागरिक हुन्।
होइन, उहाँलाई पनि छानबिन गर्नु पर्यो भनेर नेपालले यदि एउटा सिफारिस के गर्छ, त्यो गरेको खण्डमा कारबाहीको दायरा अनुसन्धानको दायरामा आउँछ कि आउँदैन रामदेव?
अब त यसको होइन, अब यसको लागि होइन, यसको लागि अब अन्तर्राष्ट्रिय कानुन आकर्षण होला, यसको लागि चाहिँ अन्तर्राष्ट्रिय सन्धि
त्यही त तपाईँ विदेश मामिलाको ज्ञाता एक प्रकारले हुनुहुन्छ त्यो।
ऊ होला। यो आर्थिक कुरा गएको थियो नि, अरू कुरा चाहिँ ऊ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ रामकी उसलाई के अरे उनलाई उनी आकर्षण, उनको संस्था नेपाल प्रतिनिधि थिए, जो नेपाल प्रतिनिधि यहाँ थिए उनलाई मुद्दा लाग्छ। राम के अरे बालकृष्णलाई पनि र उनलाई मुद्दा नहालेको कारण त्यही होला, उनी यहाँको हर्ताकर्ता जो नेपाली नागरिक थिए नि एकजना कोही अर्कै मान्छे थिए, शालिग्राम के नाम यस्तै, उनलाई मुद्दा लाग्नुपर्ने बालकृष्ण अथवा के अरे रामदेव चाहिँ उहाँ इन्डियामा यिनीहरूको पतञ्जलि संस्था हो, त्यहाँ चाहिँ त्यसको ब्रान्च यहाँ खोल्ने, त्यसको हर्ताकर्ता सबै चाहिँ अर्को व्यक्ति भएको हुनाले यसमा मुद्दा दायर नगरेको होला जस्तो लाग्छ है मलाई।
अब यो जम्मा त्यो किनेको जग्गा रोपनी यहाँलाई पनि थाहा छ, अब 593 रोपनी जग्गा चाहिँ त्यहाँ खरिद गरिएको रहेछ, तर 353 रोपनीभन्दा बढी चाहिँ त्यो एउटा हाउसिङ कम्पनीलाई बेचेको भन्ने कुराहरू आयो।
त्यो त्यसमा ठुलो नीतिगत भ्रष्टाचार भएको छ, यसमा सबै संलग्न छन्, संलग्नलाई कारवाही गर्नै पर्छ, नभए अरू पनि यस्ता नीतिगत भ्रष्टाचार बढ्दै जान्छ। अब ललिता निवास जस्तो यो पनि नीतिगत भ्रष्टाचार हो, गिरिबन्धु जो ऊ छ त्यो पनि एउटा नीतिगत भ्रष्टाचार हो, यति ओम्नी यी सबै नीतिगत भ्रष्टाचार धेरै भएका छन्। यी सबैको छानबिन हुनु पर्यो नि, एउटा के अरे पतञ्जलीको मात्रै होइन, अब सबै छानबिनको बाटो खोल्नुपर्छ।
अब माधव कुमार नेपाल नेतृत्वको सरकार हुँदै गर्दा भएको घोटालाको त्यो घोटाला पनि नभनौँ, त्यो एउटा विषयको भ्रष्टाचारको विषयको छानबिन सुरु भयो।
भ्रष्टाचार
अब सबैको गर्नु पर्यो, नीतिगत रूपमा निर्णय गर्नेहरू सबैको।
नीति सबै गर्नु पर्यो, हो सबैको गर्नु पर्यो, अनि मात्रै चाहिँ यसले एउटा चाहिँ सही उ पाउँछ। जो पनि दोषी छ, भ्रष्ट छ भने त्यसलाई कारवाही गर्नैपर्छ। यदि सुशासन गर्ने, विधिको शासन बनाउने, आर्थिक राजनीतिक शुद्धता ल्याउने हो भने
त्यसरी हेर्ने हो भने त हाम्रा देशका पूर्व प्रधानमन्त्रीहरू 6 जना जीवितै हुनुहुन्छ अझै पनि, होइन?
होइन हो नि, सबै जान्छ नि, तानिनुपर्छ नि।
उहाँहरू सबैजना तानिनुहुन्छ होला त,
गल्ती गरेछ भने कसैलाई छोड्ने कसैलाई पक्र्ने भन्ने कुरा हुन्छ र कानुनको दायरामा त सबै आउनै पर्छ नि, कानुनको दायरामा त आउनै पर्छ नि सबै, कानुनको दायरामा आउनै पर्छ, नआई हुँदैन।
किनभने सबैजनाको नाम जोडिएको छ केही न कुनै न कुनै भ्रष्टाचार मुद्दामा। अब यति बेला यो गृहमन्त्रीलाई पनि जुन प्रकारले यो भिजिट भिजा प्रकरणमा आवरणमा चाहिँ मानव तस्करी गरेको आरोप लाग्यो,
होइन, मानव तस्कर त हेर्नुहोस्, उहाँ आरोप लागेको छ मानव तस्करी भएकै हो। के अरे 62-66पछि धेरै गृहमन्त्री हुँदाखेरि सबैको पालामा भएको रहेछ, कोही पनि चोखा छैनन्।
18 वर्षदेखि यता 14 जना गृहमन्त्री हुनुभएछ, उहाँहरू सबैजनाको नाम मुछियो भन्नुभयो भन्ने छ।
यी सबै गृह सबैको छानबिन गर्नुपर्छ। एकजना रमेशले त उनलाई त राजीनामा दिएर अहिले उनी बोकाले जति पनि 18 वर्षमा गृहमन्त्री भए सबैको चाहिँ पालामा चाहिँ कतै मानव तस्करी भएको छ, को को छन्, एउटा चाहिँ उच्च स्तरीय आयोग बनाएर गर्नुपर्ने हो। त सरकार आयोग बनाउन मानिरहेको छैन, किन आफ्नै मन्त्रीहरू पर्छन् भनेर एउटा उच्च स्तरीय न्यायिक आयोग जस्तो कुनै छानबिन आयोग बनाएर त्यसले छानबिन गर्नुपर्ने हो। तर सरकार त्यो तयार भइरहेको छैन। यसले गृहमन्त्री मात्र रमेश लेखकमाथि त ठुलो एउटा नैतिकताको कोही प्रश्न उठ्यो। उनी चाहिँ यसले नैतिकताको कारणले राजीनामा दिएको भए उनलाई चाहिँ राजनीतिक सुझबुझ उनको चाहिँ अलिकति मोरल हुन्थ्यो।
अलिकति
अब उनी त यति गनाइसके नि, अब योभन्दा तल उठ्ने ठाउँ के छ र एउटा पोलिटिसियनको लागि?
एक प्रकारले भन्ने हो भने
एक प्रकारले धेरै तल यति निर्लज्ज हुनुहुन्छ उहाँ जस्तो लागेको छैन मलाई। यो त राजनीतिक निर्लज्जताको पराकाष्ठा हो नि त, होइन? यत्रो
काङ्ग्रेसीहरू किन यति धेरै भ्रष्ट भएर देखिन थाले सर? हेर्नुहोस् त, टेरामक्स यो अन्तिम पटक जुन प्रकारको यो भ्रष्टाचारको केसहरू फाइलहरू खुले नि, टेरामक्स घोटालाको कुरामा भयो, अफ्ताब आलमलाई छोडियो।
होइन, काङ्ग्रेसमा चाहिँ यहाँ सबै
हेर्नुहोस् त, अब एक प्रकारले हेर्ने भने बेलुन पड्किँदा पोखरामा अस्ति छानबिन समिति तु बनाउने त्यो काङ्ग्रेसी यो सरकार अहिले त्यत्रो ठुला मानव तस्करी गृहमन्त्रीले गरे है भन्दै सदन अवरुद्ध गरिरहँदा पनि छानबिन समिति नबनाउने किन यस्तो भयो?
होइन हो नि। अब टेरामेसमा पनि एकजना मन्त्री, तिनैजना मन्त्री संलग्न हुँदा एकजना मान्छे मन्त्रीलाई मात्रै त्यहाँ चाहिँ उ गरियो। अब ज्ञानेन्द्र बहादुर कार्की र चाहिँ अर्को के अरे गोकुल पोखरेललाई बास्कोटालाई गरिएन।
बस्नेत, मोहनबहादुर बस्नेत।
अब के अरे न्यायाधीशको त न्यायिक परिषदमा बोला ऊ हुँदै होला, त्यसले अनुसन्धान गर्दै होला, त्यो अलग्गै न्यायिक पाटो भयो। अदालतको फैसलाबारे म धेरै टिका टिप्पणी गर्न चाहन्न। अब त्यो सरकार चाहिँ फेरि सर्वोच्चमा जान उसलाई चाहिँ के अरे कानुनले सुविधा दिएको छ, सर्वोच्चमा जाला, सर्वोच्चको अदालत फैसला मात्रै अन्तिम मानिन्छ होइन। अहिले त विशेष अदालतले सफाइ दिएको होला। म यो अफ्ताब आलमको बारे धेरै भन्न चाहन्न। उनी कस्तो पृष्ठभूमिका हुन्, कसरी आएका छन्, त्यो कुरा सबैलाई जग जाहेर भएको कुरा छ। उनी काङ्ग्रेसमा चुनाव लडे, मन्त्री भए पनि, उनी राजनीतिक परिवारको भए पनि उनको आवरण के छ, उनको विगतको पृष्ठभूमि के थियो, कसैबाट छुपिएको छैन होइन। अब के अरे नीतिगत भ्रष्टाचार भनेर जतिले कसैलाई उन्मुक्ति दिनु हुँदैन, सबैलाई छानबिनको दायरामा ल्याउनै पर्छ। कोही त कानुनभन्दा माथि त कोही पनि छैन नि, अनि कसैलाई छोड्नु त भएन नि त, छोड्छ
अब सत्ता पक्षमा हुँदाखेरि चाहिँ त्यो प्रश्न उठ्दै उठ्दैन, आफ्नो व्यक्तिहरूलाई चाहिँ त्यो कहिले पनि त्यो छानबिनको दायरामा ल्याउने कुरा गर्दैनन्। अब एक प्रकारले भन्दाखेरि पुरानो केसहरू छोपिँदै जाने, नयाँ त्यो भ्रष्टाचारको मुद्दाहरू पर्दै जाने, फेरि छोपिँदै जाने हुँदो रहेछ। अस्ति भर्खरै मात्रै टेरामक्स त्यत्रो उग्र रूपमा न्युजहरू सार्वजनिक भयो, छानबिन समिति बनाउने भन्ने कुराहरू के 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 भयो, तर हेर्नुहोस् त अहिले गृहमन्त्रीको भिजिट भिजा हुँदै अहिले जुन यो पतञ्जलीको विषयसम्म आइपुग्दाखेरि ती केसहरू छोपिए जस्तो देखियो।
होइन। होइन, धेरै ठुलो केस आएपछि साना केसहरू ओझेलमा परेका अरू पनि धेरै कुरा छन्। यहाँ त कति काण्ड भएका छन्, कति यी त देखिएका आएका भए। यहाँ त यी अहिलेका हाम्रा राजनीतिक नेतृत्व त भ्रष्टाचारमा महारथै हासिल गरेका छन्। कुनै मन्त्री, कुनै क्याबिनेट, कुनै चाहिँ प्रधानमन्त्री चोखो छ र के अरे अर्को सम्पत्तिमा यिनीहरूको छानबिन त सबै पर्छन्। कुनै मन्त्री कुनै बाँकी छ भन्नुहोस् त? एउटा पनि पालामा चाहिँ निर्विवाद भएको कुनै चाहिँ ऊ छ? हरेक मन्त्री विवादमा आएका छन्। विवादमा आउनु यहाँ विवाद नेता मात्रै होइन, हरेक ठुल्ठुला अलिक अलिक चालु चलन चल्तीका सांसदहरू पनि विवादमा आएका छन्। यति कर्मचारी पनि ऊ छन् धेरै।
कर्मचारीहरूसम्म विवादमा सबै।
अनि यति मात्रै कि यहाँ तपाईँलाई यो क्यामेराको अगाडि भन्न पनि अलिकति अशोभनीय गतिविधिमा पनि लागेका छन् नेताहरू होइन। अनि भनिसाध्य के छ र?
अब हाम्रो देश एक प्रकारले यो त समस्याहरू भयो सर, हामीले समाधानको कुरा एकदम कम गर्छौँ, के होला त यस्तो?
अनि यो त एकदम यो त पराकाष्ठ पुगेको नि अहिले। अब समाधान सुशासन गर्ने भने नीतिगत सुधार गर्नुपर्छ, कानुनमा प्रष्ट हुनुपर्छ। यदि
होइन, कानुन प्रष्ट भए पनि सर कार्यान्वयन नभएपछि सकिहाल्यो नि।
कार्यान्वयन त्यो होइन, कारण कार्यान्वयन किन भएन त? त्यसमा पनि नीतिगत त्रुटि छ कि होइन? यहाँ धेरै मान्छेहरू कार्यान्वयन भएन भन्छ, कार्यान्वयन नहुँदा पनि त्यहाँ केही लुपहोलहरू त्यहाँ कानुनले छोडेको छ, भ्रष्टाचारीलाई उन्मुक्ति गर्ने होइन, अलिकति त्यसमा कानुनमा कडा गर्नु पर्यो, अनि कानुनी व्यवस्था पनि दह्रो बनाउनु पर्यो, धेरै कुराहरू छ नि त। अब विधिको शासन बनाउनु गएको लागि त अलिकति अब राजनीतिक नेतृत्व पनि त्यो खालको चाहिँ will power भएको, अलिकति फेयर, अलिकति स्वच्छ छवि भएका मान्छे आउनु पर्यो, जनतामा अलिक कन्सर्न आउनु, एउटा मात्रै पाटो चाहिँ सुधार भएर यो कुराहरू शुद्धिकरण हुँदैन। समाजदेखि लिएर राजनीतिक पार्टीदेखि लिएर कर्मचारी तन्त्र, सञ्चार माध्यम सबैमा चाहिँ ले चाहिँ सुधारिएर सबै मान्छेमा चाहिँ को एकताबद्ध पहल भयो भने मात्रै समाजमा चाहिँ भएको भ्रष्टाचार रोक्न सकिन्छ नि त। एउटा मात्रै पाटोले, एउटा मात्रै वर्गले, एउटा मात्रै क्षेत्रबाट केही हुँदैन।
अब माधव कुमार नेपालको अभिव्यक्ति हिजो सार्वजनिक भयो। उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीले चाहिँ मसँग पार्टीमा फेरि एकता गरौँ मिलाउँ भन्नुभएको थियो, त्यो कुरालाई मैले नमानिसके पछाडि, इन्कार गरिसके पछाडि चाहिँ म माथि प्रतिशोध साधियो भनेर भन्नुभयो।
होइन, उहाँको त उहाँले भन्ने कुरा हो। अब राजनीतिमा के अरे ओली अहिले उहाँको प्रतिनिधि त्यही पार्टीबाट फुटेकाले उहाँले भन्नु स्वाभाविक हो। संसारमा कसैले पनि अभियोग लागेपछि यो चाहिँ म चाहिँ त्रुटि भएको छ म भन्छ र सबैले नि मलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो, मलाई बदनाम गर्न खोजियो भनेर भन्ने त हुने। अहिले रमेश लेखकले के मैले चाहिँ गरेको भनेको छन् र म चाहिँ राजनीतिक प्रतिशोध कर्मचारीलाई दोष दिइरहेका छन्, अनि कर्मचारीलाई टाउकोमा हाल्ने के अरे पहिला देख्नु भएन गृहमन्त्री कृष्ण सिरुला हुँदाखेरि चाहिँ यो सुडान घोटाला काण्ड, सुडानको उँभो भरे ती एकजना आइजिबीलाई नै टाउकोमा हालेर राजनीतिक नेतृत्व उन्मुक्ति पाए।
कर्मचारीलाई पो उहाँले त थुपार्नुभयो त। हो।
त्यस्ता धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि अब चाहिँ त्यस्तो नहोस्, किनभने कर्मचारीभन्दा पनि जो निर्णयकर्ता, निर्णय गर्ने राजनीतिक नेतृत्व पनि उत्तिकै जिम्मेदारी हुन्छ यस्ता कुरामा। कुनै पनि हेर्नुहोस्, एउटा व्यापारी अनि राजनीतिक नेतृत्व र कर्मचारी नमिलिकन भ्रष्टाचार हुँदैन। यो तिनटै वर्गको सहभागिता हुन्छ करप्सनमा।
यो भिजिट भिजा प्रकरणमा यहाँले भनिहाल्नुभयो, यो भिजिट भिजा प्रकरणमा जसरी रमेश लेखकको नाम जोडियो, दैनिक रूपमा उहाँलाई 50 लाख बुझाउनु पर्ने हो हामीले भन्ने कुरा आयो।
हो नि, त्यो त एकदम
त्यो पैसा रमेश लेखककै मात्रै हुन्छ कि अरूलाई पनि जान सक्छ?
होइन। रमेश लेखकले त
मन्त्री परिषदमा बाँडिने क्याबिनेट प्रमुखहरूसँग पुग्ने हुन्छ कि हुँदैन सर?
होइन, मन्त्री त्यो क्याबिनेटको प्रधानमन्त्री कहाँ पुग्दो होला, अब काङ्ग्रेस पार्टीको अध्यक्ष कहाँ पुग्दो हो, अनि काङ्ग्रेस पार्टीका पदाधिकारी कहाँ नि बाँडिँदो हो।
पुग्न चाहिँ पुग्दै हो त्यहाँ।
होइन, पुग्छ नि, त्यो एउटा मात्रै मन्त्रीले मात्रै त्यत्रो हिम्मत गर्छ? त्यो पुरै त्यसमा चाहिँ प्रहरी प्रमुखदेखि लिएर अध्यागमनदेखि लिएर अर्थ मन्त्रालयका कर्मचारीदेखि लिएर अब गृह मन्त्रालय त त्यसको के अरे बालवाला ताजुकवाला सडकवाला मन्त्रालय भएकाले बढी होला। अब यी ठुला पार्टीका समूह पुग्छ नि, सबै ठाउँ पुग्छ र हुन्छ। करप्सन भनेको एउटा मात्रै ठाउँमा मात्रै पुग्यो भने त त्यसलाई भोलि हटाइहाल्छन्, कहाँ टिक्छन्?
ती सहसचिव भट्टराई,
त्यो त संस्थागत भ्रष्टाचार भनेको त्यो त गृह मन्त्रालयका सचिव पनि पुग्छ नि, नभए त्यहाँ सचिवलाई कसले पोस्टिङ गर्छ र? पहिले बुझाएर गएका हुन्छन्।
त्यही त सर, ती सहसचिव भट्टराई जो हुनुहुन्छ उहाँ यति बेला हिरासतमै हुनुहुन्छ। अब गृहमन्त्रीलाई चाहिँ छानबिनको दायरा पनि तानिँदैन।
होइन,
तपाईँले भन्नुभयो जस्तै यो सुडान घोटाला जस्तै गर्न खोजेको त्यहाँ पनि
त्यही गर्न खोजेको, उनलाई उन्मुक्ति दिने, कर्मचारीलाई चाहिँ फसाएर यिनले गर्दै गर्दै भनेर आफू उन्मुक्ति पाउन खोज्दैछन्। यसैको लागि अहिले त्यो तानाबुना बुनिँदैन, आयोग बनाउन तयार नभएको कारण सबै कुरा खुल्छ भनेर दो जति कर्मचारीलाई थुपारेर अनि आफू चाहिँ पानीमाथिको उमानो हुने यो रणनीति हो लेखकजीको।
त्यही हो। अब अलिकति
तर यति सजिलो छैन यो के अरे यो भिजिट भिसामा चाहिँ उम्किन। धेरै अब पहिला जस्तो जनता पनि जनता धेरै जागिसकेका छन् नि,
त्यो कारणले गर्दा छानबिन हुने, छानबिन आयोग त बनाउँछ कुनै न कुनै समयमा।
छानबिन हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
अब अलिकति विषयान्तर गरौँ। अब रवि लामिछानेलाई त्यो रूपन्देही जिल्लाबाट चाहिँ काठमाडौँमा यहाँ कारागार अड्डासार गर्ने भन्ने कुराहरू सार्वजनिक भयो, तर यति बेलासम्म त्यो रोकुवा भयो, सरुवा रोका गरियो भन्ने कुराहरू पनि आइरहेको छ। यो के हो सर? यो कि प्रक्रिया नै लामो हुन्छ यसको?
होइन, अब यसो प्रक्रिया त लामो नहोला। अब काठमाडौँमा हुँदा रविलाई पनि आफ्ना मान्छे, परिवार, मित्रजनसँग भेटघाट गर्न सजिलो हुन्छ भनेर काठमाडौँ आउन खोजेका होला नि। यो स्वाभाविक एकदम नितान्त प्रक्रिया, नितान्त कुनै नयाँ कुरा होइन, स्वाभाविक कुरा हो होइन। अब यो त 2 दिन 3 दिनमा भइसक्नुपर्ने। अब अस्ति तर किन रोकियो
तर किन रोक्यो? यता एउटा कता चाहिँ एउटा शङ्काको घेरा कोरियो भने नि सर, काङ्ग्रेसले, विशेष गरी काङ्ग्रेसले र यही सरकारले चाहिँ त्यसलाई बाधा गर्यो, त्यहीँ राख्नको लागि चाहिँ फोर्स गर्यो भन्ने समाचारहरू सार्वजनिक भयो।
होइन? अब यसो होला, यहाँ हुँदाखेरि अलिक जनसम्पर्क बढी हुन्छ, पोलिटिकल एक्टिभिटी गर्न उनलाई अलिक चहिलो हुन्छ। अहिले संसद पनि अवरुद्ध छ, रासोपाले संसद अवरुद्ध गरिरहेको कारणले उहाँ आउँदाखेरि अलिकति जनसम्पर्कलाई उनलाई अप्ठ्यारो हुन्छ। यति एक्टिभ भएर चाहिँ अलिकति पाउँदैन भनेर सरकारले गरेको हुनसक्छ। यो 2-4 दिन सदनको चाहिँ काम कारवाहीपछि गर्नुला भनेर।
त्यो अड्डासार गर्ने कानुनमा चाहिँ छ कि छैन सर, गर्न पाउने?
है छ नि, त्यो त स्वाभाविक हो एकदम। त्यो त पहिलादेखि हुन्थ्यो। अड्डाचार भनेको आफ्नो अब घर पाएको ठाउँमा बस्न दिने सुविधा जहाँ पनि छ, त्यो चाहिँ स्वाभाविक होइन।
त्यो भिआइपीलाई मात्रै हो, सबैलाई हो सर?
सबैलाई त्यो आवश्यकता अनुसार उसको अपराधको प्रकृति हेरेर होइन त्यो दिने सुविधा हो। अब ऊ भाग्ने सक्ने सम्भावना छैन, उसले चाहिँ कुनै प्रमाण नष्ट गर्न सक्ने छैन, त्यहाँ बस्यो भने त्यो सुविधा कानुनसम्म छ, त्यो कोही ठुलो कुरा होइन, सबैले पाउँछन्।
त्यो कसैले रोक्दाखेरि रोकिन सक्दैन
होइन, त्यो म अब रोक्दा रोक्न सकिन्छ सकिँदैन, तर त्यो पार्टीले सरकारले होइन, कङ्ग्रेसले अब गृह मन्त्रालयले गर्ने हो, गृह मन्त्रालय जेल विभाग छ त्यसले गर्ने हो, यो चाहिँ कारागार विभाग भन्ने छ नि।
होइन? पार्टीले काङ्ग्रेसले रोक्न खोजेको भन्ने छ नि त, त्यो सम्भावना छ।
तर त्यो ठुलो कुरा होइन, त्यो अत्याचार होला उनको। अब केही समय एक दिन दुई दिन
होइन, फरक त पार्ला नि सर, रूपन्देहीमा राखेर रविलाई राख्नु र काठमाडौँमा राख्नु त।
होइन, उनलाई फरक पर्छ, उनलाई फरक पर्छ, कानुनलाई केही पनि फरक पर्दैन। उहाँ रूपन्देहीमा बसे पनि यहाँ बसे, अब रूपन्देहीकै मुद्दा भएकाले उहीँ राखेको होला होइन।
होइन, उसको व्यक्तिगत जीवनमाथि त हमला गरेको जस्तो देखिन्छ नि सर यति बेला त काङ्ग्रेसले त एक प्रकारले।
होइन, यो व्यक्तिगत जीवन त म भन्दिनँ होइन, यो किनभने उनलाई चाहिँ ठगी सम्बन्धी केस लागेको होइन। अब अहिले
ठगी सम्बन्धी केस लागेका त अरू पनि धेरै छन्, तर उहाँहरूलाई चाहिँ
आरोप मात्रै हो, आरोप मात्रै हो। अब अदालतले प्रमाणित नगरी ठगी त भन्नु भएन नि, अहिले ठगीको आरोपित मात्रै उनी हुन् नि होइन। अब अदालतले फैसला गर्छ, अब सुप्रिम अदालत सर्वोच्च अदालतमा उनको मुद्दा अब जाला होइन, त्यसपछि बहस होला, छलफल होला, त्यहाँ ती आफ्नो राय राख्लान्, एउटा तथ्य सत्य कुरा आइहाल्छ नि।
त्यो गृह प्रशासनको एउटा जसरी रविलाई रोक्नको लागि त्यो एउटा माध्यम काफी हुन्छ कि हुँदैन?
होइन, माध्यम हुनसक्छ, त्यो के छ अब, तर अब अत्याचार गर्न पाउनुपर्ने त्यो सबैले गरेका छन्, सबैले भइ पनि रहेका छन्, उनको पनि होला। अब होइन, भर्खर त कुरा अस्तिदेखि नै पहल भएको, 2-3 दिन त भयो।
हजुर, अन्तिममा छौँ सर, अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ यहाँको?
अब अहिले यो मनसुन सुरु हुन लागेको छ, यसपालि धेरै बर्सात हुने, बाढी पहिरोको जोखिम छ भन्छन् होइन। हामी बाढी पहिरोबाट सतर्क रहौँ अनि सुरक्षित बसौँ, त्यही नै हो।
हस्, धन्यवाद सर।
ल, मेरो पनि धन्यवाद।